तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले
तपाईँ घरको नक्सा मसँग हुन्छ, तपाईँ जाउने।
परीक्षण गर्न आएको मान्छे म। यो बिल्डिङ यो मुनितिरको बेसमेन्ट चाहिँ के अरे पार्किङको लागि हो बनाउनु पर्ने खासमा, तर चाहिँ ल्याब चलाएर रहेछन् के, ल्याब बनाएर त्यही भएर चाहिँ आज यताको यो धम्काएको आज त्यही भएर बालेनजीले एकदम राम्रो काम गर्नु, एकदम बालेन सरले एकदम राम्रो काम गर्नुभएको छ, एकदम प्रशंसा योग्य छ।
कसले?
यस्तै यस्तै आँटिलो कामहरू गर्दै जानुपर्छ होइन। युवामा जोस जाँगर हुन्छ भने चाहिँ साँच्चीकै रहेछ, स्वतन्त्र भएर यत्रो काम गर्न सके पार्टीको मान्छे बाबा कहाँ सक्यो यत्रो गर्नु होइन न।
इन्टरभ्यू दिएकोमा धन्यवाद।
हाम्रो दुईजना मान्छेहरू गएका छन्, ऊ भाइ र नानी परीक्षणको लागि गएका छन् खासमा। ऊ त्यहाँ तालचा लागेको छ, मेरो सालले तालचा लाउनु भएको हो। त्यसपछि धप्काएको चाहिँ उताको परको त्यहाँ चाहिँ फार्मेसी भर्खर बनाएको थियो, 2 हप्ता पनि भएको थिएन बनाएको। मान्छेहरूको पुरै भिड छ त आज हेर्नलाई। यो पछि बनाएको, यो तपाईँको यो पनि फार्मेसी पछि बनाएको। यो बिल्डिङ गराउँदाखेरि चाहिँ नक्सा पास गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ बेसमेन्ट चाहिँ पार्किङको लागि उनीहरू बनाएको हुन्छन्।
त्यो त भित्र मात्रै हो।
उनीहरूले चाहिँ यता खाली जग्गामा चाहिँ पार्किङ गराइदिए, त्यहाँ चाहिँ ल्याब बनाएर त्यही हो बिजनेस।
यहाँ लगाइदियो।
त्यही भएर चाहिँ अनि आज
अब नियमले त सब मिल्दैन, यो त गैर कानुनी नै हो।
मिल्दै मिल्दैन नि। तपाईँको यो पनि बाहिर आएको छ, यो धेरै
सब धेरै बाहिर छ, यो सब हट्छ, यो सब हट्छ, यो सब
हट्नुपर्छ यस्तो त।
उता तोडिदियो, अब त हटाउनै पर्छ नि। हेर्नु यहाँ देखिहाल्छ, उता होइन च्यातियो नि, त्यो यो हालेपछि च्यातिहाल्छ नि।
त्यहाँ पनि चलाएको छ
त्यो च्यात्नुको मतलब हो कि यो एक्स्ट्रा हो?
कानुन मिच्ने, अनि त्यसपछि कहाँ हुन्छ होइन।
त्यही त नियमहरू त सबलाई बराबर हुनु पऱ्यो नि, धनीलाई चाहिँ नलाग्ने, गरिबलाई मात्र लाग्ने, त्यो सब लाग्नु पऱ्यो नि त।
त्यही त, करोडपतिले मात्रै ट्याक्स तिर्छ भन्ने कहाँ हुन्छ, हामी सर्वसाधारणले पनि त पैसै तिरेको हुन्छ।
करोडपतिबाट तिर्दैन, साधारणले तिर्छ।
अनि लुकाउँछ बरु, साधारण मान्छेले चाहिँ तिरिरहेको हुन्छ बरु। ट्याक्स तिरेको मान्छे हो, पुरा रेस्पेक्ट चाहियो भनेर भन्दै थियो क्या।
मान्छेले धन भएपछि ठुलो भाइ चाहिँ भइहाल्छ, बुद्धिले हुन्छ, विवेकले हुन्छ।
अनि
विचार बालेन उसलाई के कमी थियो र?
अनि
तर किन गइरहेछ? ठाउँको लागि, काठमाडौँलाई पो गइरहेछ नि।
यही ठाउँमा तपाईँको पार्टीको मान्छे मेयर भए गर्न सक्दैन थियो, पैसा खाएको हुन्छ।
सक्दैन कहाँ सक्छ? त्यो त हिम्मत हुन्छ। अघि उसलाई कसरी बोल्दै थियो, त्यही मैले पनि हेरेँ अघि कि हामी कर दिने व्यक्ति हो रे।
अनि कर नतिर्ने व्यक्ति को हुन्छ र?
त के हो कर दिने व्यक्ति को हुन्छ?
सबैले कर तिर्ने त अनि होइन।
होइन, त्यो एटिएम पनि बाहिर छ, एटिएम पनि बाहिर छ, यो सब बाहिर हो यो।
त्यहाँबाट बाटो बनाएर त्यहाँ पार्किङ गराउनु पर्ने हो त,
राम्रो उपाय लगाएको। यो जो निकाल्छ नि बाहिर बाहिर, यो सब बढी हो, यो छ नि, यो सब यो नक्सामा छैन, यो सब।
सबै एक्स्ट्रा हो,
पार्किङ छैन, त्यसरी भत्काउनु पर्यो। यो इन्द्रेणीमा कहाँ भत्काएको? पार्किङ थियो त अन्डरग्राउन्डमा, त्यो भित्र गएर हेऱ्यो नि, गाडी साडी ल्याइरहेको पुरा त्यो आयो कि। तर यो पहिला यो पार्किङ थियो नि त, पहिला यो यहाँ पहिला पार्किङ थियो।
यो सब हट्छ अब। पार्किङ चाहिँ यता बनाएको रहेछ नि, तर बेसमेन्टमा चाहिँ ल्याब खोलेर पार्किङ यता बनाएको रहेछ। आज आएर धप्कियो, त्यो पनि जान्छ होला, त्यो यो पनि जान्छ होला, धप्किन्छ होला, बाहिर आएको छ यो पनि। ए जिन्दाबाद बालेन सर जिन्दाबाद, जय नेपाल। नानी तिमीलाई यो विषयमा के भन्नु छ?
Love you Balen.
A कल्छ्या, ल बाई।